सर्वोच्च अदालतले अग्नि सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दामा छानबिन अघि बढाउन आदेश दिएपछि नेकपा माओवादी केन्द्रमा भूकम्प आएको छ। बुधबार सर्वोच्चको आदेश आएसँगै झस्किएको माओवादी आज बिहानैदेखि आन्तरिक छलफलमा जुटेको छ। पार्टी अध्यक्ष प्रचण्डको निवास खुमलटारमा केन्द्रीय कार्यालयको बैठक बसिरहेको छ। बैठकमा सर्वोच्चको आदेशसँगै समसामयिक राजनीतिक परिस्थिति लगायतका विषयमा छलफल भइरहेको त्यहाँ सहभागी एक नेताले बताए। बुधबार सर्वोच्चको संवैधानिक इजलासले द्वन्द्वकालीन घटनामा सापकोटा विरुद्ध परेका उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। सापकोटा विरुद्धको अनुसन्धान अघि नबढाउन निर्देशन दिने तत्कालीन सरकारको निर्णयलाई समेत सर्वोच्चले बदर गरेको थियो। सर्वोच्चको आदेशलाई नेकपा माओवादी केन्द्रका नेताहरूले राम्रो सङ्केतको रूपमा लिएका छैनन्। माओवादीका नेताहरूले द्वन्द्वकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्चले दिएको आदेशले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मद्दत नगर्ने टिप्पणी गरेका छन्। त्यो आदेशसँगै अनावश्यक राजनैतिक विवाद खडा गर्ने माओवादीको भनाइ छ। सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या भएको घटनामा अग्नि सापकोटा संलग्न भएको भन्दै उनलाई सजाय माग दाबी गर्दै अर्जुनकी पत्नी पूर्णिमाया लामा, सुशील प्याकुरेल, कनकमणि दीक्षित लगायतले विभिन्न मितिमा सर्वोच्चमा रिट दायर गरेका थिए।